अब सुँगुर चाहिँ यहाँ धोइँदैछ है। म पनि मेरो पनि फुटाउने, तपाईँ फुटाउनु।
ल झऱ्यो उता उयो
चोखानु पर्दैन हौ, खुट्काउनु चाहिँ क्या।
आम्मा। रबे बोला छ भन्ने। हो। Hello, good morning everyone. अहिले बिहानको 7 बजिसक्यो र आज चाहिँ हाम्रो घरको मङ्सिरे भन्छ, राईहरूको पूजा, आफ्नो कल्चर अनुसारको पूजा हुन्छ। त्यो आज हामी चाहिँ गर्दैछौँ घरमा। र भिडियोलाई हेर्दैन होला सबैजनाले। भिडियो फेरि मैले स्टार्ट गरिसकेँ आज चाहिँ बिहानै। र आज चाहिँ उपर मौसम चाहिँ ढुस्सु छ, हिउँ झर्ने सम्भावना धेरै छ। र आज चाहिँ हाम्रो राईको पूजा, घर माङ पूजा हुन्छ, माङ पूजा। र बिहानै खाना खान चाहिँ उठेर आमाले पकाइसकेको छ, म चाहिँ भर्खर उठेको। अन्त
ए टिरेको छ केटो, ब्लगर खिचा खिच पुरै खतरा थियो केटोले यार। उसकै घर हो यो चाहिँ। यहाँ मलाई के अरे जेकेकै छोरो साइलो पनि एकदम फेमस छ नि, प्रसिद्ध ब्लगर पाङखाङको।
फेमस त भर्खरै हुने होला। यहाँ चाहिँ खाना चाहिँ पाकिसक्यो। चिन्डोहरू नि
ल है साथी, यो पूजाको लागि चाहिँ हामीलाई आवश्यक पर्ने यो, यसलाई वाबुक पनि भन्छ हाम्रो भाषामा, अनि पर्वतैमा चाहिँ चिन्डो होला होइन, चिन्डो कि चिन्डे भन्छ खासै। मलाई त आफ्नो भाषा बोल्ने बानीले गर्दा होला कि त्यति नेपाली नि बोल्नु आउँदैन।
चिन्डो सूर्यबहादुर चोरले यहाँ चाहिँ बनाउँदैछ।
ए मिस्टर जेके
कहाँ गएको त? मुख धुन गएर।
दोहोरे कता सुत्यो?
यहीँ सुतेको।
तातो पानीहरू देऊ न अनिसरलाई।
होइन, म त तातो पानी खाइरहेको थिएँ, तातो खाइ हिँड्दिनँ, टक्क खाएर मात्रै हिँड्छु म त फेरि। कम्ती पनि खानु। हो मर्निङ, हो मर्निङ, कता हिँड्ने भने सन्तानै
आइहाल्यो।
कता त हिँडेको छ त साथी?
ऊ छोरा पुऱ्याउनु जाँदैछु म।
कता मिलान दाइ?
यता साइडमा गएको।
छोरा पढ्नु जानु है
अँ, नानी पुऱ्याउनु गएको त पल्लो गाडीमा।
गाडीमा?
अँ, गाडीमा छोरालाई। ल जाउँ। ल बाबालाई बोक्नु भन्न छोरा।
दाजु सेवा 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 आइपुग्नु भयो।
हजुर, जाडो छ, बसी बसी छ।
देउनै घुमाइछ।
ल त मर्निङ है सबैजनालाई, मर्निङ है, मर्निङ।
मर्निङ मर्निङ सबैजनालाई।
ब्लगर आम्मामा, सेवा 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 सेवा।
ल दाम झारिराखेको त फेरि। क्या? ओइ डोरी छैन, डोरी छैन।
खतरा पर्छ सुँगुर त मरिगएको थियो त।
हँ?
सानो छ नि।
ल डोरी।
यत्रो थियो हौ, मरिगएको थियो, मरिसकेको जुगाको दबाई दिँदै थियो त।
पाल्ने खालको रहेछ हौ, चार पाउ बाँधेको कसम।
उठ्यो नि त अब उभाइहालेको।
खत्तम भइगएछ।
होइन, यस्तो माङमा उभाएको फेरि सप्रेको सुँगुर।
यो त मरियाको पाठा है।
माथि बन्द गरेको माङमा भएको त
यत्रो थेको हौ।
सबै
यो चाहिँ माङको लागि सुँगुर खोला माङ।
खोला सिकारी ए खोला हो,
खोलाको मासु,
खोलाको
खोलाको माङ।
देऊ खोला देऊ खोलाको देऊ।
हजुर,
सुन्तला
यहाँ त सुन्तला पनि फल्छ नि।
सुन्तलाको बोट हो यो।
दर्शक साथीहरू, हामी चाहिँ यहाँ अब सुँगुर काट्नलाई
पुरै पाकेको छ नि।
यहाँ पाएछ सुन्तला,
रेडी अवस्थामा छ।
सुन्तलाको अमिलो हो।
यहाँ सुन्तला चाहिँ पाएछ हाम्रो एउटा।
केटाहरू पुरै जम्बो जम्बो लवन लवन केटाहरू चाहिँ यहाँ आइसकेको छ।
ठिक न
टक्क मान्छेले यहाँ हाम्रो कुमार दाजु पनि आउनुभएको होइन दाइ?
खतरा छ काइटो।
ए कुमार दाइले मेरो लाइक हानिदिनु भयो, धेरै धेरै
मैले यो यत्रो लिएर थपेको
तल पनि छ एउटा
धन्यवाद छ कुमार दाइलाई।
थुप्रो छ, यत्रै होला मैले लिएर थपेको।
उहाँ चाहिँ
सुन्तला हो यो।
सुन्तला।
अमिलो
केदार, हाम्रो केदार रहेछ ससुरा, उहाँको माइली छोरी त्यही हाम्रो केदार
दामी छ नि भित्र त।
छ। ल
ठेमिलान्दै जाओस् है।
जाडो छ हौ।
बाबा टन्न जाडोमा सुप खाने भयो है साथी, मजाले।
चार पाँचवटा
कहाँ लिएको भाले?
तपाईँहरू चाहिँ मजाले हेर्नु होला, हामी चाहिँ खान्छ होइन।
भाले ममताको भएको रहेछ ल।
खोइ
यस्तो पो गर्ने त्यो।
ए उफ्रिहाल्छ है।
भाले त कत्तालो कत्तालो रहेछ नि हौ सप्रेको है।
यति एउटै हो भाले त।
आमामामा,
मसिनो छु, ठुल्ठुलो दिएको तँलाई सेलले राति खाइदिएछु।
खुट्टा धोएर लानुपर्छ हौ यो त होइन।
चोखाको चाहिँ खुट्टा।
ल अब
ल भाले चिप्लेको भालेको सुप खानुपर्छ।
कहाँ छ सोठे त होला पर पो होला हौ सोठे त।
बोक्री पो ल्याइएछ
उता के हो सोरे?
त्यो छ त सोटे अनि लु दजै पोल है हर्छ भक्की भक पोल्नु।
यसले भेट्दैन।
एकजना साथी बोलाउ, पूर्ण दाइलाई पनि बोलाउन न पोल्नु। पहिला कुखुरा मारेर मात्रै सुँगुर मर्दैन त दाइ।
यो यसले भ्याउँदैन हान्छ त बरु के हान्छ नि।
को लबर?
यहाँ चाहिँ माङ
घरको मान्छे यहाँभित्र चाहिँ हाम्रो माङसुङ राखेको हुन्छ यो कोठाभित्र चाहिँ। यस्तो सही खानु चाहिँ थुप्रो पो रहेछ त। आमामा है। यो चाहिँ जुन घ्याम्पो छ नि, घ्याम्पोको चाहिँ यो पुरै माङ देउता हो हाम्रो। यो चार किसिमको देउता रहेछ, खोइ के के हो नामहरू, खोलाको देउता, घरको देउता, खोइ के के देउता भन्छ।
माङ देउता
लाइट हान्दा
लाइट यत्रो छ।
यसरी फलाप्नुपर्छ दामीले, अनि अझ चढाउनुपर्छ भाले ट्याक्क गरेर। मिस्टर जेकेले चाहिँ पक्रेर बसिरहेछ। अनि यो चाहिँ नि मेरो भालेको मासु चाहिँ प्रसाद स्वरूप सबैलाई यसो छरछिमेकी आफन्त नजिकको मान्छे हेरिहाल्ने हेर्दै हुनुहुन्छ तपाईँहरूले। हाम्रो राईहरूको चाहिँ यसरी मङ्सिरे भन्छ, पितृ पूजा भनौँ न, पितृ पूजा गर्दा चाहिँ यसरी अब गरिन्छ होइन। पुरै भालेहरू मारिन्छ चार पाँचवटा जति ढ्याक्टी ढ्याक दियो अनि पकाएर टन्न सुप हाल्ने। अनि अब नुन त धेरै नै हुन्छ, अब बोलाउनु पर्छ पूजामा। अब मासु चाहिँ अब पोलिसक्दैन, स्वरूप होइन, अलिकति पनि धेरै हालेर।
ल छ झऱ्यो उता उयो त्यता टुर्ने।
यसरी चढाउनु पर्दछ देउतालाई यार, गाह्रो भयो नि।
खुन त कति साह्रो झऱ्यो है, कतिको झऱ्यो।
अब चाहिँ अब सकियो, अझै बाँकी छ अरू। अब चाहिँ तल झर्छौँ हामी चाहिँ भाले अब झरेर यस्तो हुन्छ यहाँ।
भाले भाले।
हजुर आउने आउने।
लाङ्लो
भाले यो चाहिँ हाम्रो
ए कता गयो? यता
बनाएको छ भाले चाहिँ पुरा है।
यसो झुन्डाउँदा खान्छ पहिला। ए एकछिन।
ए यसले त ऊ त पुरा सुँगुरलाई चोखाउने कि उनले चाहिँ
चोखाउनु पर्दैन हौ, खुट्काउनु चाहिँ क्या धामीले।
ए
हाम्रो कुखुरा बनाउने मान्छे पनि यता रेडी पुरै।
आम्मो।
केटोले दिन थाल्यो दना मान्छे पनि तालबाट बनाइदिन्छ केटोले।
ठेका पनि
हुन्छ बाबु।
पुरा मानिटरको डन्डाएर गएको साथी
यहाँ चाहिँ मन्दिर चाहिँ झिले चाहिँ पुरा कुखुरा पोल्दैछ।
पोलेर यसलाई जारोमा माको जारोमा चाहिँ
तताउने हो।
पुरा मिलन दाइ अनि भलाकन हुनुहुन्छ।
मासु पर्खेको नि हामी खतरा।
ले लाग्यो है।
कति बेला खानु पाइन्छ।
हिजो ऊ पनि आयो के अरे कान्छी कान्छी पनि आयो साली क्या उसको ज्वाइँ।
अस्ति हामीसँगै आएको नि।
चारो दिएन किन दिँदैन चारो?
अनि बिहान नै यसो
लोकल भालेको सुप जाडोमा धरप खान्छ।
बनाउँछ लोकल भाले चाहिँ।
कोसँग आयो?
रबे बोलाउँछ भन्ने। ओहो को मान्छे यहाँ? अब चाहिँ सुँगुरलाई पनि मारिसक्यो। यो चाहिँ पुरा देउताको भात, नाम चाहिँ देउता, मान्छेले बजाउने चाहिँ यो चाहिँ यहाँ पोलिँदैछ। यहाँ आगो छ त अझै।
आज के छुट्टी छ कि के हो नि त बिदा।
गीतहरू त दोर्गा त गिलास मागिले त ढार किनाको ए ढार।
धार धार
बाउले हिजो काटिसकेको होला चिसो।
साह्रोमा साह्रो।
त्यस्तो हाल्नु पाउँदो रहेछ हाम्रो चाहिँ के छ?
के
बाँदरहरू मारेर खाएकोहरू क्या?
हामी हाल्नु पाउँदैन, मिल्दैन त्यस्तो। त्यो त कहाँ त्यो मिलाउनु पर्छ नि सबै, कानुनी प्रोसेस सबै मिलाउनु पर्छ नि।
होला।
अनि त ऊ फेरि त तिरले हानेर त्यो तिरले हानेर मुखमा खान्छ।
सबै मिलाउनु पर्छ नि टाकटुक। अब हाम्रो सिरियलमा अब
उनीहरूको त यसरी हानेर बङ्गै धनुले के
हानेर, धनुले हानेर त्यहाँदेखि बोकेर
त भाइ।
कहाँ चाहिँ सुँगुर चाहिँ पिल्सिसकेको छ है। 50 किलोको सुँगुर मारियो चाहिँ पूजाको लागि। अब सुँगुर चाहिँ यहाँ धोइँदैछ है।
गाडी अनि ढुङ्गा ल्याउने कहिले ल्याउने? अरू ढुङ्गा ल्याउँछ नभए सँगै ल्याउन।
सँगै ल्याउन। सन्दीपले पनि ल्याउँदैछ।
ढुङ्गा होइन काठदेखि बोक्ने अरे। ए हो त्यति बेला ल्याउँ भनेको दुई गाडी
ल ल ए केटाले फुटाएको छैन साँच्ची हाम्रो।
मिलन दाइ फुटाउनु तपाईँलाई मैले एकदिन फुटाउनु तपाईँलाई मैले।
लु त्यसो गरेर भयो तर तामाङमा खेतारीको कहाँको
कसलाई म पनि मेरो पनि फुटाउनै तपाईँ फुटाउनु न।
मेरो दाउरा पनि तान्नुपर्ने छ हौ, दाउरा साउरा सबै।
त्यो लेभल मिलाएर राखेको भए अलिअलि मात्रै के हो कि जस्तो गर्नुपर्छ।
त्यही राख्नुपर्ने रहेछ, मान्छेहरू त बस्नु सजिलो
करालो भएपछि त यता अब कुनातिर ढल्किदिन्छ।
ढाड यस्तो हुन्छ। त्यो मेरोमा चाहिँ ठिक बनाएको छ यसपालि।
सिधा राख्नुपर्छ
मलाई ठ्याक्कै सिधै राखेर अलिक तलपट्टि
क्या। पानी चाहिँ वल्लोपट्टि पल्लोपट्टि गएर फ्याँकेर काटेर त्यहीँ झर्ने चाहिँ
मेरो सानो सानो छ न ओके र त्यहाँ नै ओके बाथरुम पनि तल माथिल्लो तल चाहिँ हो यसले तल बाथरुम।
कुकुर चाहिँ पुरा ल्याइसकेको छ अब धोएर पनि यो सिस्टम चाहिँ आमामा।
ए कालो मासु त सुन्ने टुसायो।
टाट्रो पाङ्रे भयो।
हाम्रो गाउँमा चाहिँ
अब चाहिँ यहाँ सुँगुर चिर्दैछ है गाइजहरू।
बोसोसम्म।
यो चाहिँ पुरा माङको नाममा काटेको यो।
त्यहाँदेखि चाहिँ काट्न सर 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 त्यसो गर्दै आन्द्रा फेरि काट्छ है, के अरे हल्का।
जाँदैछ
ओ नानी।
अब चाहिँ सुँगुर चिर्दैछ टक्क लगाएर। यसको चाहिँ के के खान्छ कर खानुपर्छ एउटा सबै बोलाउने त्यहाँ।
किन दिनु रोडमै बोलाउने हो नि त।
मेरो छ नि त अब तिमीहरूको नि त। मिलन दाईको बाँकी नै छ होइन मिलन? के अरे पुरा कटिङ हान्दैछ।
मासु कटिङ भयो चाहिँ।
अर्को उ छैन नि सबैले काट्दा हुन्छ।
के ए एकैछिनमा भइहाल्छ नि। एक दिन आज एकैछिनमा केटाले गरिहाल्छ।
यो ठुलो काट्नु छ कि यस्तो चाहिँ कलियो मासु चाहिँ ठुलो कि मसिनो
ठिकै ठिकैको।
सूर्य बहादुरले पुरा काट्दैछ यहाँ चाहिँ।
के भयो
धेरै काट्ने होला नि त।
एक पाटे हो, एक पाटा कसले भनेको भन्नु। पखालेर पठाइदिनु एक सेर त सक्छ। झोलादेखि 2 सेर 3 सेरसम्म त पठाउँदैछौँ।
मासु पनि अब काटिसक्यो यहाँ चाहिँ मासु टक्क हाम्रो पकाउनेमा छ भने काटिसकेको। अब चाहिँ मासु उठाइँदैछ पकाउनुलाई।
रोमनले प्याजहरू खोज्नु जा, अब हिजो लिन होला त, घरमा खालि खानु मात्रै आउँछस्।
त जस्तो होला
माछालाई घरमा सुँगुर काटेको थाहा पाइगएछ यार।
आरी थिएछ नि अघि नै, याद गरी।
कुनै कुखुरा कुटेर माछालाई
टङ्गे चाहिँ ठिक छ मान्छे।
टुरिस्टको टुरिस्टलाई म टुरिस्ट यहाँ भएर टुरिस्ट भएर टुरिस्ट
होइन, पालो दिइसक्यो तलाउलाई मनुको छोरालाई।
हो त, टुरिस्ट यहाँ निस्केको छ कि
त्यो त राखिदिनु नि, पकाइँदैछ टक्क यहीँ।
पानी आएछ
नागीतिर।
यहाँ छैन।
म त आएको छैन।
आरतीलाई धुन्छ क्या आरतीले।
आरतीले धेरै
मिडिया चलाउनु गाह्रो पनि हुन्छ नि त युट्युबभन्दा। यो युट्युबहरू भ्लगहरू जसले पनि बनाइहाल्छ।
मिडिया पनि
अस्ति मेरो नानी के 1000 गर्दै थियो, 1000को 7000 आएको थियो त्यो हो, त्यस्तो परेर
हाल्दैन नि सबै नै। दामी बनाइ भेटेको यार।
चलाउन एकताल।
धुवा भयो। नुन ल्याऊ। ए
लडा बडा छ।
खरे जस्तो छ मासु।
नुन मैले अनि
बाबा मेरो चप्पल पो हाल्नुहुन्छ त काका?
मैले त भेटेको।
कहाँ भेट्नु भयो?
त्यो पर कोठामा।
मिनुले यस्तो ल्याएको थियो नि।
म त रोमनेको भन्दैछु।
मैले त्यसो लाउँछु कि।
रोमनेको हो कसले? रोमने?
गफ गराइले चाहिँ कोही कोही बेला डोलाउँछ।
तेरिमे?
गफ गराइले।
केटाहरूको गफ पनि के खालको दिनु जान्छ?
अरे केटा मान्छे नाथे कहाँ कहाँ कोही बेला के के बोली पठाएको हुँदो रहेछ कि उनीहरूलाई चाहिँ सुनेर
राखिराख्दो रहेछ नि। त्यही भएर त बोल्नु हुँदैन, म त्यही भएर त बोल्दिनँ को एकदम इमान्दारी।
केटा थाहा बोल्दैन रहेछ। बोल्दैन रहेछ होइन कहीँ कहाँ। जेसुकै गर्दा पनि ठिक छ नि त सकिँदैन।
भान्जा तपाईँहरूको अब कोख आमाको कोखबाट भूमि टेकेपछि त्यति दिएको छ भाग, त्यो जहीँबाट पनि जुरेर।
केटाको त उमेर पनि छैन अझै।
होइन खराब एकछिन। खराब हेलो क्या कुखुराले ठुङ्छ हौ।
पल्लो बाल्टीले त।
ल अब हस् ल यो पर्दैन, यो छ भनेर त।
छैन अब एकछिन रोकौँ त मान्छे।
केटोले बङ्गुरको मासु र
छोइला हो।
छोइला र कचौरा।
नखाने पुग्यो, तिमी बाहिर जाऊ।
ओइ अब जाने।
असिमलाई पठाइदिनु नि।
सेलले कुखुरा खाइदियो अरे।
बङ्गुर ठिक छ?
एकदम।
चाइनाको कुकिङ हो नि त।
मेरो कुकिङ हो नि त।
सही भएछ हौ ग्रेप्स।
आइपुगेछ यिनीहरू पनि, साइलीको छोरी कान्छी। मङ्सिरे खान आउनुभयो त?
हजुर भान्जी।
म त अघि नै
बङ्गुरको मासु खाएछ मस्त।
खानु त मासु खानु।
खाएछु मैले।
तरकारी।
भातमा एकछिन। सक्यो त यसको अगाडि। भात छैन पक।
यसो हामीले खाइन्छ बग्रो मासु।
अब चाहिँ हामीले खानासाना खाइसक्यो, पूजासुजा सकेर राईको चाहिँ यस्तो हुन्छ पूजा, यस्तै सुँगुर खान्छ, यस्तै कुखुराहरू यस्तै हुन्छ राई कल्चर अनुसार चलाउने। र आजको भिडियो म यहाँ एन्ड गर्दैछु। भिडियोलाई हेर्नु होला, भिडियोलाई सक्दो सपोर्ट गर्नु होला भन्दै आजको भिडियोलाई यहाँ म एन्ड गर्दैछु।